नमस्ते।
नमस्ते नमस्ते मधुजी, सकियो त?
नमस्ते, हजुर, आराम छ? सकियो।
अब यो अप्ठ्यारो निर्वाचन क्षेत्र छ हैन, अप्ठ्यारो निर्वाचन क्षेत्र छ।
अवश्य अवश्य अवश्य, कम्पेरिटिभली अप्ठ्यारो छ।
अब यसमा अब यहाँसम्म आइपुग्नको लागि अथवा आफू यसको लागि म तयार छु भन्ने हैन आधारहरू के के हुन् हैन, र यो बिन्दुसम्म उम्मेदवार एउटा राष्ट्रिय दलको उम्मेदवार बन्छु भनेर आइसक्दा पनि तपाईँले यो यात्रामा के के गुमाउनु भएको छ, सङ्घर्षका कथाहरू के के छन्, छोटकरीमा चाहिँ किन तपाईँ यो यहाँ उपयुक्त उम्मेदवार र यो जर्नीमा आउँदै गरेका केही त्यस्ता उल्लेख्य पाटाहरू बारे।
राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राजनीतिक यात्रा थाल्दै गर्दाखेरि म एउटा मेम्बरको रूपमा सुरु गरेँ र केही समयपछि हाम्रो दलले एउटा निर्वाचन क्षेत्रमा एउटा उम्मेदवारीको घोषणा गरेको थियो। त्यो अन्तर्गत नै म छानिएर एउटा निर्वाचन क्षेत्र समितिको एउटा सदस्यको रूपमा म आएँ। खास गरी त्यस पश्चात निरन्तर रूपमा म क्षेत्र समितिकै सदस्य भएको हिसाबले क्षेत्र समितिमा कतिपय कामहरू हामी सुरुवात गऱ्यौँ, सङ्गठन निर्माणका कामहरू सुरु गऱ्यौँ र त्यो काम गर्दै गर्दाखेरि यो भूगोललाई वास्तवमा राम्रोसँग मैले बुझ्न पाएँ र यो भूगोलमा 7वटा पालिका अन्तर्गत 36वटा वडाहरू रहेका छन् र खास गरी सिद्धार्थनगर नगरपालिकालाई छोड्ने हो भने अलि ग्रामीण परिवेशका र सिद्धार्थनगर नगरपालिकाकै पनि ग्रामीण भेगका वडाहरू यहाँ प्रशस्तै रहेका छन्। त्यसैले यो ग्रामीण क्षेत्र रहेको बाहुल्य रहेको ठाउँ हो।
अलिकति यो निर्वाचन क्षेत्रकै बारेमा तपाईँका इन्साइट्सहरू के के छन् हैन, अब यो वडालाई पनि कसरी वर्गीकरण गर्न सकिन्छ, जनसाङ्ख्यिक क्लस्टरहरू के के छन् हैन, कहाँ कस्तो रणनीति अपनाउनु पर्ने हो, अब निर्वाचनमा होमिँदै गर्दा तपाईँले के सोचिराख्नु भएको छ?
हजुर, एक्ज्याक्टली हो। खास गरी यो निर्वाचन क्षेत्र विशेष गरी त्यो विभिन्न क्लस्टरहरूमा हामीले हेर्न सकिन्छ। एउटा पहिलो कुरा त जातीय हिसाबले अलिकति हेर्ने यो पुरानो प्रचलन पनि हो, यो आफैमा कति ठिक बेठिक चाहिँ त्यो भोलिको समयले पनि बताउन जाला। तर जातीय हिसाबले हेर्दाखेरि खस आर्य देखि थारू समुदाय, त्यसै गरेर मधेसी समुदाय, त्यसै गरेर मुस्लिम समुदाय र जनजाति समुदायलाई हामीले मुख्य मुख्यमा पनि मगर समुदाय बढी हुनुहुन्छ र गुरुङ समुदाय लगायतका महानुभावहरू यहाँ अवस्थित हुनुहुन्छ।
जनजातिमा पनि विशेष गरी मगर समुदाय लगभग कति पर्सेन्ट छ याद छ?
यसमा पर्सेन्टेजको हिसाबले हेर्दाखेरि ठ्याक्कै मैले अहिले फिगरमा बताउन नसके पनि पहिलोमा खस आर्य, दोस्रोमा थारू समुदाय, तेस्रोमा मधेसी समुदाय, चौथोमा मधेसीपछि मुस्लिम समुदाय र क्लस्टर हिसाबले मगर समुदाय लगायतको यसमा बाहुल्य रहेको देखिन्छ हायरार्कीमा।
पहाडी पुराना 48को संविधानमा पनि थिए हैन, तर यो 72मा 4-5वटा कुरा चाहिँ मौलिक अरूभन्दा एक कदम अगाडि भन्ने छ, त्यसको बारेमा जस्तो सङ्घीयता भयो हैन।
सङ्घीयता छ। सङ्घीयतामा यसले पहिचानको मुद्दालाई अलिकति प्रखर रूपमा अगाडि बढाएको छ। त्यसै गरेर 72को संविधानले अगाडि बढाएको अर्को महत्त्वपूर्ण कुरा भनेको विशेष सङ्घीयता नै हो र यसलाई लोक कल्याणकारी राज्यको रूपमा अगाडि बढाउने परिकल्पना हो भन्ने मलाई लाग्छ।
संसदमा पुगियो भने हैन तपाईँले कसरी अब सांसदको भूमिका बारे नै तपाईँको बुझाइ के कति छ हैन, त्यहाँ समितिहरू हुन्छन् हैन, कुन समितिमा तपाईँको चाहिँ रुचि हुन सक्ला र त्यहाँ रूपन्देहीका मुद्दाहरू कसरी उठाउनु होला हैन, के के बुझ्नु भएको छ संसदमा गइसकेपछि? अहिले जुन राजसभाकै सांसदहरूले जसरी सक्रिय रूपमा हैन मुद्दाहरू उठाइराख्नु भएको छ, त्योबाट के सिक्नु भएको छ, त्यहाँ जुन एउटा संरचना हुन्छ नि, विशेष समय, शून्य समय, होइन, सैद्धान्तिक छलफलहरू, समितिको छुट्टै मिनी संसदै भनिन्छ, यसबारेको आफ्नो बुझाइ अलिकति मलाई।
हो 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 हो। विशेष गरी यो संसदीय अभ्यास भन्ने बित्तिकै अब एउटा सांसदले एउटा विधायकको रूपमा विभिन्न नीति नियमहरूमै काम गर्ने विषय नै प्रमुख हो। विधि विधानहरू सही ढङ्गले चले भने त्यसैको आधारमा सरकारले ती कार्यक्रमहरूलाई अगाडि सार्छ र न्यायपालिका सम्म पनि तिनै विधि विधानहरूलाई आधार मानेर व्याख्या गर्छ। भनेपछि एउटा संसदीय अभ्यास नै पहिलो प्रस्थान बिन्दु हो र एउटा संसदले सही ढङ्गले आफ्नो पूर्ण क्षमताले काम गर्दै गर्दाखेरि सरकारका सबै अङ्गहरू सही ढङ्गले सन्तुलित ढङ्गले चलायमान हुन्छन् भन्ने मेरो बुझाइ हो। र त्यसै गरेर क्षेत्र नम्बर 3 का मुद्दाहरूलाई एउटा संसदको रूपमा, सांसदको रूपमा अगाडि बढाउँदै गर्दाखेरि यहाँका केही समस्याहरू र धेरै सम्भावनाहरू बोकेको क्षेत्र नम्बर 3 हो। र यहाँका समस्याहरू भनेका परम्परागत राजनीतिले दूषित बनाएका एउटा सामाजिक अवस्था, एउटा राजनैतिक अवस्था, किनभने एकले अर्कालाई स्वीकार्न नसक्ने राजनीति यहाँ छ, समाज पनि त्यसैका आधारमा विभक्त छ। त्यसै गरेर विकासका कतिपय गतिविधिहरू पनि एकदमै असन्तुलित हिसाबले र एउटा अन्यायपूर्ण तरिकाले चाहिँ वितरित गरिएको अवस्था छ भने अन्य ठाउँमा पनि यो विकृत राजनीतिको एउटा अवस्था देखिन्छ। भने मेरो उपस्थिति यो सबै चिजलाई एउटा समन्वयिक ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने हो।
सुशासनका मुद्दाहरूमा बढी ध्यान दिनुहुन्छ।
पक्कै पनि
तपाईँ आफै शिक्षा ब्याकग्राउन्डबाट होइन, शिक्षाका विषयहरूमा पनि अलिकति गर्न सक्नु होला होइन?
हजुर हो, पक्कै पनि